तपाईँको हुनेवाला कुन चाहिँ प्रोग्राम, त्यो बारे जानकारी गराइदिनुहोस्।
विशेष हाम्रो यो हुनेवाला प्रोग्राम भन्दाखेरि दुईवटा प्रोग्राम चाहिँ हाम्रो अलिकति ठुलो कार्यक्रम हुन गइरहेछ है। एउटा चाहिँ भयो हाम्रो तामाङहरूको सोनाम लोसार है। सोनाम लोसार चाहिँ हामीले यो 10 तारिक गर्ने, तारिक चाहिँ अहिले हामीले 10 तारिक गरिरहेछौँ, तर यसको मिटिङ चाहिँ हाम्रो 6 तारिक एउटा हामीले मिटिङ बस्दैछौँ। त्यसको बादमा चाहिँ हामीले कहाँ गर्ने अनि कस्तो प्रकारले गर्ने भन्ने विषयमा तपाईँलाई जानकारी गराउनेछौँ।
अर्को प्रोग्राम
एउटा Buddhist conference, Mehta international Buddhist conference हामीले गर्नु गइरहेछौँ। यो चाहिँ फर्स्ट टाइम इन यो हिलमा, यो दार्जिलिङ डिस्ट्रिक्ट र कालिम्पोङ डिस्ट्रिक्टमा चाहिँ फर्स्ट टाइम पहिलोपल्ट यो दार्जिलिङ कालिम्पोङ डिस्ट्रिक्टमा चाहिँ विशेष गरी पहिलोपटक हुन गइरहेछ र इन्टरनेसनल बुद्धिस्ट कन्फरेन्स। यसमा चाहिँ हाम्रो धेरै जग्गाको, धेरै देशबाट पनि हाम्रो प्रतिनिधिहरू आउँदैछ, जसमा उहाँहरूले अब हाम्रो उहाँहरूले इन्टरनेसनल लेभलमा बुद्धिज्ममाथि कस्तो प्रकारले काम गरिरहेछ र हामी यहाँको हिल्सको हामी जति पनि बुद्धिस्ट कम्युनिटीको व्यक्तिहरू छौँ, हामीले चाहिँ अहिले बुद्धिज्ममाथि कस्तो प्रकारले हामीले काम गरिरहेछौँ र त्यसको डिफ्रेन्ट अन्तर कति छ र त्यसमा हामीले भोलिको दिनमा उहाँहरूसँग एउटा कम्बाइन गरेर हामीले यो बुद्धिज्मलाई कसरी चाहिँ अगाडि बढाएर लानुपर्ने हो भन्ने विषयमा हामीले यो डिस्कस गर्ने, कतिवटा चर्चाहरू गर्ने विषयहरू लिएर चाहिँ यो मेहता इन्टरनेसनल बुद्धिस्ट कन्फरेन्स हामी अर्गनाइज गर्न गइरहेछौँ।
कति दिवसीय हुन्छ
यो? 21 तारिक चाहिँ जतिजना बाहिरबाट देश विदेशका जति पनि प्रतिनिधिहरू छ, 21 तारिक चाहिँ उहाँ आइपुग्छ। अनि 22 र 23 चाहिँ टाउन हलमा कार्यक्रम छ। अनि 24 उनीहरूको यहाँनिर हाम्रो साइट भिजिट गराउँछ, डिफ्रेन्ट मोनास्ट्रीहरूमा भिजिट गराउँछ। अनि 25मा उहाँहरू फेरि सिक्किम जान्छ। सिक्किममा गएपछि 25मा 26मा उहाँहरूको एउटा कार्यक्रम छ। त्यो कार्यक्रम सकिएपछि फेरि उनीहरू 27मा चाहिँ यहाँ आएपछि हाम्रो क्लोजिङ सेरेमनी गरेर हामीले 28मा उहाँहरू रिटर्न हुन्छ।
कहाँनिर हुन्छ दाजु यो कन्फरेन्स?
यो दुईवटा प्रोग्राम चाहिँ हामीले टाउन हल कालिम्पोङ।
तपाईँ यो खालि कालिम्पोङ डिस्ट्रिक्टलाई लिएर गर्नुहुँदैछ कि टोटल अल ओभर?
यहाँ चाहिँ अब अर्गनाइज बाई चाहिँ यसमा चाहिँ Tamang Youth Association, Tamang Development Culture Board अनि WAB भन्छ, वर्ल्ड एलायन्स बुद्धिस्टको तिनवटाको जोइन्ट भेन्चरमा यो कार्यक्रम हुन गइरहेछ। त यसमा हामीले जति पनि प्रतिनिधिहरू बोलाउँछौँ, हामी दार्जिलिङ डिस्ट्रिक्टको पनि बोलाउँछौँ, कालिम्पोङ डिस्ट्रिक्टको पनि बोलाउँछौँ। उहाँ सबैजना जति पनि बुद्धिस्ट महानुभावहरू छ अथवा जति बौद्ध धर्मावलम्बीहरू जतिजना छ, उहाँहरू सबैलाई हामी इन्भाइट गर्छौँ।